प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। संविधान जारी भएको 9 वर्ष हुँदा पनि पहिचानका सवाल ज्यूँका त्यूँ, असन्तुष्टिको सम्बोधन गर्न माग। वर्षा र सहकालका देवता इन्द्रको पूजाआराधना गरी इन्द्रजात्रा मनाइयो। तराईका जिल्लामा अनन्त चतुर्दशीको रौनक। सप्तरीका 375 मजदुरले पाएनन् प्रधानमन्त्री रोजगार कार्यक्रमको पारिश्रमिक, पालिकाको लापरवाहीले रकम नै फ्रिज। र नुवाकोटका कृषि सडक बने तयारी वस्तु गाउँ लैजाने माध्यम, दैनिक उपभोग्य वस्तुको परनिर्भरता बढ्यो। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक दोलखामा उत्पादित किवीले बजार नपाएको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले सहकारीको बचत रकम दुरुपयोग सम्बन्धी अध्ययन गर्न गठित संसदीय विशेष समितिले बुझाएको प्रतिवेदनका आधारमा संलग्नमाथि कारवाही प्रक्रिया अघि बढाइने बताउनु भएको छ। मंगलबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उहाँले संसदीय विशेष समितिले बुझाएको प्रतिवेदनको सबै प्रक्रिया पूरा गर्नुपर्ने सरकारको दायित्व भएको बताउनुभयो। पर्यटन प्रवर्धन गर्न नेपाल र भारतका पर्यटन व्यवसाय बीच मंगलबार झापामा अन्तर्क्रिया भएको छ। त्यसक्रममा दुवै देशका व्यवसायीले छिमेकी बीच सीमापार पर्यटनको अवधारणामा काम गर्नुपर्ने जोड दिएका छन्। भारत र नेपालका होमस्टेलाई पर्यटन मैत्री बनाइनुपर्ने पनि उनीहरूको सुझाव छ। भारतको सिलिगुडी क्षेत्र भ्रमणमा आउने पर्यटकलाई झापा र इलाम भित्राउन सक्नुपर्नेमा पनि भारतीय व्यवसायीले सुझाव दिएका छन्। बाँकेको राप्ती सोनारी गाउँपालिकाले शमशेरगञ्ज स्थित सशस्त्र प्रहरी बललाई दुर्घटनाका घाइते तथा बिरामी परेका स्थानीयलाई तत्काल अस्पताल पुर्याउने कार्यमा सघाउन एउटा एम्बुलेन्स उपलब्ध गराएको छ। शिवखोलादेखि पश्चिम रोहिणी खोलासम्मको 74 किलोमिटर महेन्द्र राजमार्गमा धेरैजसो सवारी दुर्घटना हुँदा घाइते भएकाहरूलाई तत्काल अस्पताल पुर्याउन नसक्दा ज्यानै जाने अवस्था भएको 24 घण्टा सेवा सञ्चालन गर्ने गरी गाउँपालिकाले एम्बुलेन्स हस्तान्तरण गरेको हो। काभ्रेको बनेपा नगरपालिकाले विश्व विज्ञान दिवसको अवसर पारेर प्रतियोगितात्मक विज्ञान प्रदर्शनी आयोजना गरेको छ। आजाद मागीको प्राङ्गणमा आयोजित प्रदर्शनीमा 31वटा विद्यालयका विद्यार्थीले बनाएका सामग्री प्रदर्शन गरिएको छ। विद्यार्थीले बनाएका विज्ञान सामग्रीको मूल्याङ्कन गरी पुरस्कृत समेत गरिएको छ। हामीसँग बाँकी नै छन्। दोलखाका बगैँचामा लटरम्म किवी फले पनि छैन बजारको टुङ्गो, भाउ समेत ओह्रालो लाग्दा किसान चिन्तित। र सप्तरीका 375 मजदुरले पाएनन् प्रधानमन्त्री रोजगार कार्यक्रमको पारिश्रमिक, पालिकाको लापरवाहीले रकम नै फ्रिज।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएको 9 वर्ष भएको छ। नयाँ संविधानमा संहिताको मर्म अनुरूप क्षेत्र, वर्ग, समुदाय र जाति विशेष समानताका मुद्दाहरू प्राथमिकताका साथ समेटिए। तर संविधान निर्माणताका जोडतोडका साथ उठेका उपेक्षित, उत्पीडित जातीय, भाषिक र सांस्कृतिक पहिचानका मुद्दाको सुनवाई नभएकोमा एउटा पक्ष अझै असन्तुष्ट छ। एक नम्बर प्रदेशको नाम कोशी राखेपछि चर्केको आन्दोलनका क्रममा एकजनाको मृत्यु यसको सबैभन्दा बलियो उदाहरण हो।
हुन त कोशीमा पहिचानको पक्षमा रहेका सङ्घ सङ्गठन एवं राजनीतिक दलले आफ्नो मुद्दा छाड्दै जाँदा अहिले यो आन्दोलन छिन्नभिन्न भएको छ। तर 2079 साल फागुन 17 गते प्रदेशको नामाकरण भएपछि पहिचानवादीहरू आन्दोलित भए। कोशी प्रदेशको पुनः नामाकरण गर्नुपर्ने माग राखेर पहिचानवादीले 2080 साल वैशाख 5 गते गरेको आन्दोलनमा घाइते भएका पदम लिम्बू लाजेहाङको मृत्यु भयो। प्रदेशमा आफूहरूको बाहुल्यता भएको तर राज्य सत्तामा खस आर्यले पछि पारेकोले त्यसको क्षतिपूर्ति स्वरूप पहिचानको आधारमा प्रदेशको नामाकरण गर्नुपर्ने माग पहिचानवादीले गर्दै आएका छन्। प्राकृतिक पहिचान भन्दा पनि मानिसको पहिचान हुनुपर्ने उनीहरूको माग छ।
कुनै पनि नेपाली नागरिकको अथवा जातीय संस्थाहरूको सभ्यता मासियो भने त्यो सभ्यता जोगाउनुको लागि पनि हामी जागरुक हुनुपर्छ र राज्यले पनि यो कुरामा ध्यान दिनुपर्छ, किनभने यो राज्यको सम्पत्ति पनि।
यो त समग्र नेपालीहरूको, समग्र यो एक नम्बर प्रदेशवासीहरूको चाहिँ मात्रै होइन, यो चाहिँ नेपालभरिको चाहिँ पहिचान स्थापित भन्दा नेपालको पहिचानको कुराले स्थापित हुँदा त नेपालको मौलिकता, नेपालको चाहिँ एउटा पहिचान स्थापित हुँदाखेरि त सबै नेपालीहरूको गौरवको कुराहरू नि त। त्यसले गर्दाखेरि एक नम्बर प्रदेशमा निरन्तर आन्दोलनका रूपहरू विभिन्न रूप भए पनि अगाडि बढिरहेको अवस्था छ।
2062-63 को आन्दोलनपछि समावेशी र समानुपातिक अवधारणालाई राज्यले अङ्गीकार गर्यो। तर राज्य सत्तामा भइरहेकाले नै समानुपातिक र समावेशीको सुविधा उपभोग गर्ने परिपाटी विकसित भएपछि यसप्रति नागरिकमा वितृष्णा बढ्यो। पछिल्लो समय पहिचानको वकालत गर्दै आएका विभिन्न सङ्घ सङ्गठन र राजनीतिक दल लगायतले पहिचानको मुद्दा छाड्दै गएपछि पहिचानको मुद्दा विगतमा जस्तो सशक्त रूपमा उठ्न छाडेको विश्लेषकको भनाइ छ।
पहिचानलाई हामीले जातीय पहिचानसँग जोडेर हेऱ्यौँ सुरुका दिनमा र त्यही जातीय पहिचानका एजेन्डालाई लिएर स्थापित भएका कतिपय सङ्गठन, कतिपय राजनीतिक दलहरू पनि आज उनीहरूको आफ्नो आन्तरिक गुटबन्दीका कारण, आन्तरिक निजी स्वार्थका कारणले विभाजित भएर गएको देखिन्छ र उनीहरू आफैले पनि यी मुद्दाहरूलाई अब सशक्त हिसाबले अगाडि सार्न चाहेको देखिँदैन। त्यो कारणले अब तत्कालका लागि पहिचानवादी आन्दोलन एकदम सशक्त भएर जान्छ भन्ने कुरामा त्यति धेरै विश्वास गर्न सकिँदैन।
उता 93 थरी जनजातिको बसोबास रहेको गण्डकी प्रदेशमा पनि पहिचानको सवालमा असन्तुष्टि कायमै छ। भाषा आन्दोलनले गण्डकीका गुरुङ र मगरलाई सरकारी कामकाजको भाषा सिफारिस गरेको छ, तर त्यसको कार्यान्वयन भएको छैन। प्रदेश सभाको दुई कार्यकालसम्म आइपुग्दा गण्डकीमा उपेक्षित उत्पीडित समुदायका पहिचानका मुद्दामा खासै काम भएका छैनन्।
हामी यो दलित सम्बन्धी चाहिँ यो विधेयक बनाउने हामी तयारीमा जुटिराखेका छौँ। यहाँ अत्यन्तै बहुसङ्ख्यक रूपमा मगर र गुरुङहरू छन्। मगर र गुरुङको चाहिँ भाषालाई चाहिँ प्रदेशको कामकाजी भाषामा चाहिँ स्थापित गर्ने, अरू पनि धेरै चाहिँ तपाईँको लोकोन्मुख भाषालाई कसरी चाहिँ त्यो कुरालाई चाहिँ बचाउने र आम रूपमा चाहिँ अहिले हामी के हो भन्यो भने प्रदेश प्रतिमा भएको यो जुन विविधताहरू छ नि, त्यो विविधताहरूलाई चाहिँ जोगाउने भनेर चाहिँ अहिले प्रदेश सरकार लागिरहेको छ।
प्रदेश स्थापनासँगै एमालेबाट पृथ्वी सुब्बा गुरुङ संस्थापक मुख्यमन्त्री बन्नुभयो। आफ्नै समुदायको व्यक्ति मुख्यमन्त्री बनेपछि आदिवासी जनजाति पहिचानका सवालमा धेरै नीतिगत काम हुने अपेक्षा गरिएकोमा प्रदेशको नाम गण्डकी राखिँदा पहिचान पक्षधरबाट विरोध भयो। त्यसपछि बनेका गैर आदिवासी समुदायका 3 जना मुख्यमन्त्रीले पनि पहिचानका मुद्दामा खासै काम गरेका छैनन्।
पहिचान भनेको यो देशको चाहिँ संस्कृति, संस्कार र चाहिँ भाषा सबै चिजहरू हाम्रो देशको गहना हो। यो एउटा चाहिँ यसलाई पनि स्थापित गरेर लानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हो। त्यो भयो भने बल्ल बहुसांस्कृतिक बहुभाषिक भन्ने हुन्छ।
गण्डकीमा आदिवासी जनजाति तथा दलित समुदायबाट अहिलेसम्म एक मुख्यमन्त्री, एक उपसभामुख र 17 जना मन्त्री भइसकेका छन्। यसलाई नै सङ्घीयताको उपलब्धि मान्नुपर्ने अवस्था छ। संविधानमै उल्लेख भएका अधिकार समेत दिन राज्यले आनाकानी गरेको अगुवाहरू बताउँछन्।
राजनैतिक अस्थिरताका कारणले सरकार बनाउने र गिराउनेमा मात्र सीमित भयो। हाम्रा इस्युहरू एजेन्डाभन्दा बाहिर गइरहेको अवस्था छ। भ्रष्टाचारका केसहरू छन्, न्यायालयमा राजनैतिक मुद्दा हेरिरहनु परेको छ, घरेलु हिंसादेखि राजनैतिक समस्यासम्म न्यायालयले हेर्नु परेका छन् भने हामी दलितका एजेन्डा कहाँनिर छन् त? दलितले खोइ त समाजमा, राजनीतिमा, न्यायालयमा कहाँ पाइरहेको छ स्थान? कहीँ पाएको अवस्था छैन।
प्रदेश सरकारले गर्ने नियुक्तिहरूमा पनि समावेशी सिद्धान्तलाई कार्यान्वयन गर्न सकेको छैन। उपेक्षित उत्पीडित समुदायको राजनैतिक, सामाजिक, सांस्कृतिक लगायतका अधिकार सुनिश्चित मात्र होइन, भाषा, संस्कृति र पहिचान जोगाउन राज्यले खासै चासो दिएका छैनन् भने परम्परागत ज्ञान, सिप र भाषा लोप हुँदै गएका छन्। कान्तिपुर समाचारका लागि पोखराबाट भोपाल गुरुङ, धनकुटाबाट विनोद घिमिरे, झापाबाट गणेशमान मुखिया र क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजाआराधना गरी मंगलबार परम्परागत रूपमा इन्द्रजात्रा पर्व मनाइएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायत स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठडाइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ।
यो बसन्तपुरबाट तलको टोलमा जात्रा हुन्छ र आज विभिन्न समयमा विभिन्न जात्राहरू यो आज सुरु हुने श्री गणेश, श्री कुमार, श्री कुमारी अरू त्यसै गरी श्री भैरव लगायत यो यहाँ हुने यो पुलुकिसी सभाभकु, त्यसै गरी श्री लाखे आजु विभिन्न जात्रा पर्वहरू चाहिँ यहाँ हुने।
मिथिलाञ्चल सहित तराई मधेसका जिल्लामा मंगलबार भगवान विष्णुको विशेष पूजा अर्चना गरी अनन्त चतुर्दशी पर्व मनाइएको छ। भाद्र शुक्ल चतुर्दशी तिथिमा घर घरबाट एक ठाउँमा जम्मा भएर अनन्त चतुर्दशी पर्व मनाउने चलन छ। सामूहिक रूपमा मनाइने यस पर्वका लागि आफ्नो घरबाट कलात्मक डलियामा अनन्त डोरासहित फलफूल, हलुवा, पुरी, गाईको दुध, गुड, मधु राखेर पूजास्थलमा ल्याइन्छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। विपन्न वर्गले मौसमी भए पनि रोजगारी गरेर आय आर्जन गर्न सकुन् भनेर मुलुकमा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनमा छ। तर त्यही कार्यक्रम अन्तर्गत सप्तरीको रूपनी गाउँपालिकामा गत असारमै मजदुरी गरेका 375 जना मजदुरले पाउनुपर्ने रकम 50 लाख बढी रकम गाउँपालिका र बैंकको लापरवाहीले फ्रिज हुन पुगेको छ। गाउँपालिकाले गत असार 24 गते नै चेक काटेको भए पनि त्यसबाट प्राप्त हुने कमिसनमा भाग नमिलेपछि ढिलो गरी बैंकमा बुझाउँदा नसाटिएर उक्त रकम फ्रिज हुन पुगेको हो। रकम माग्न थालेपछि गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीले पैसा छाप्ने मेसिन बिग्रेकाले तत्काल दिन नसकेको भन्दै सोझा मजदुरहरूलाई झुक्क्याउने गरेको समेत फेला परेको छ। सप्तरीबाट सहकर्मी आर्यन विश्वासले तयार पारेको यो स्थलगत रिपोर्ट।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सप्तरीको रूपनी गाउँपालिकाले यहाँका करिब 375 जना मजदुरलाई श्रमिक बनाएर रोजगारीमा लगाएको थियो। त्यो बापतको झन्डै 50 लाख रुपैयाँ अहिलेसम्म पालिकाले श्रमिकहरूलाई भुक्तानी गर्न सकेको छैन।
प्रधानमन्त्री स्वरोजगारको काम गरेको हामीले, उहाँहरूले भन्नुभयो 650 रुपियाँ रोज हामीले दिन्छु भनेर कुरा गर्नुभयो। त्यसमा हाम्रो अब काम त गऱ्यौँ, एक महिना काम भनेकोमा त्यसमा 5-7 दिन 6 दिन मात्रै काम लगायो। त्यो काममा पनि अहिलेसम्म हामीले त्यो जुन काम गरेको मेहनतको पैसा पाएको छैनौँ। अब तपाईँको हामीले धान रोप्ने बेलामा धान रोप्नु छोडेर हामीहरू त्यो काम गर्नु गयौँ।
हामी त यत्रो खटेका छौँ, घाम पानी पनि नभनिकन हामीलाई जसरी भए पनि पैसा हामीलाई चाहिँ चाहियो।
मसिन पैसावाला बिगडि गेल छै, पैसा फ्रिज भए गेलै से कहै छै सर।
हाम्रो गरिब दुखीको काम गरेको जेलाई चाहियो।
गाउँपालिका स्रोतका अनुसार श्रमिक मजदुर र मजदुरलाई परिचालन गर्ने ठेकेदारसँग पालिकाका जनप्रतिनिधि र कर्मचारीहरूको सेटिङ नमिल्दा आर्थिक वर्षको असार 25 गतेसम्म चेक काटेर पनि बैंकमा नबुझाउँदा अहिले त्यो रकम फ्रिज भएको जानकारी आएको छ।
हामीले जानकारी गराएरै चाहिँ सबै काम सुरु गर्छु सर। उहाँहरूले निजी खाता हो।
जानकारी या त उहाँहरू त निम्न वर्गको मान्छे, मजदुरी गर्ने मान्छे, उहाँहरूलाई बढी कानुन पोलिटिक्स के थाहा होइन?
हो सर,
उहाँहरूले मजदुरी गर्यो, पैसा चाहिन्छ, त्यति मात्र बुझ्नुहुन्छ उहाँहरू।
हजुर
त्यो जिम्मेवारी तपाईँहरूको होइन।
हो सर, जिम्मेवारी त हो, तर हामीले भनेकै हो सर सबैमा। त्यो त अब गल्ती त भयो सर, ब्याङ्कको गल्ती होस् या जहाँको गल्ती होस्, गल्ती त भयो सर। अब जनताको पैसा हो, दिन त दिनै पर्छ सर पैसा जनताको।
चेक चाहिँ हामी सर 24 गते काट्यौँ र 24 गते नै हामी रोजगारको जो मान्छे छ राजेश्वर यादव, राजेश्वर प्रसाद यादवले हामी जिम्मा लगायौँ र उहाँले त्यो चेक समयमा साट्नु भएन अथवा समयमा पेस गर्नु भएन, सो सम्बन्धी मलाई चाहिँ जानकारी भएको छैन सर।
हाम्रो पालिकामा त्यो अवस्था छ। राजस्व जुन सङ्कलन हुन्छ नि हाम्रो आन्तरिक पालिकाको कोषबाट, त्योबाट हामी खुवाउने व्यवस्था गर्दैछौँ।
जनताको सबभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो, तर त्यही स्थानीय सरकारसम्म कतै लापरवाही हुन्छ भने यो प्रधानमन्त्री रोजगार कार्यक्रमले छर्लङ गरिदिएको छ। यो कार्यक्रममा श्रमिकहरूलाई श्रममा खटाएर पनि गाउँपालिकाले श्रम बापतको रकम यहाँसम्म कि आर्थिक वर्ष बितेको 2 महिना बढी भइसक्दा पनि भुक्तानी नहुँदा श्रमिकहरू पीडामा छन्।
नुवाकोटमा कृषि उपजको बजारीकरण सहज बनाउने उद्देश्यले निर्माण गरिएका कृषि सडक गाउँको उत्पादन बजार पुर्याउने भन्दा पनि बजारका तयारी वस्तु गाउँ लैजाने माध्यम बनेका छन्। कृषि उत्पादनको बजारीकरणमा सघाउने लक्ष्यसहित गाउँ गाउँमा खुलेका पहुँच मार्ग तथा मोटर बाटोहरू पछिल्लो गाउँमा उत्पादन घट्दा बजारको तयारी खाद्य वस्तु र
रोड त जस पहुँच पुगेको छ, तैपनि अब चाहिँ युवाहरू चाहिँ अब यो रोडले चाहिँ अब खासै युवाहरूको ध्यान केन्द्रित गर्न सकेको छैन। अब यो रोड चाहिँ अहिले हाम्रो चाहिँ एकदम अब निर्यातमुखी हुनुपर्नेमा आयातमुखी भएर गएको छ हैन। अब हाम्रो यहाँ चाहिँ उत्पादन गर्ने ठाउँहरू भए तापनि युवाहरूमा त्यसमा चाहिँ आकर्षित छैनन्।
कृषि उत्पादनको मुख्य आधार युवा तथा श्रम शक्तिको पलायनसँगै गाउँमा आश्रित जनसङ्ख्याको हिस्सा बढेको छ, जसका कारण करोडौं लगानीमा गाउँ गाउँमा निर्माण गरिएका अधिकांश सडकमा कुद्ने मोटरले बजारबाट बिस्किट, चौचौ जस्ता तयारी खानेकुरा बोकेर गाउँ लैजाने गरेका छन्।
ग्रामीण क्षेत्रको उत्पादनलाई सहरमा बेचबिखन गर्ने र सहरबाट चाहिँ गाउँसम्म त्यहाँ चाहिँ नगद पुर्याउने एउटा पहिलो उद्देश्यको साथ यो कार्यक्रम काम चाहिँ सुरु गरिएको हो। तर अब अहिले चाहिँ पछिल्लो समयमा स्थानीय सरकार, केन्द्रीय सरकार, विभिन्न सरकारहरूले यो यसमा ध्यान पुर्याउन नसक्नका कारणले चाहिँ ग्रामीण क्षेत्रका युवा शक्ति, जनशक्ति पलायन हुनको कारणले अब अहिले चाहिँ ठ्याक्कै त्यसको उल्टो भइरहेको छ। विशेष गरी अब सहरमा उत्पादित जङ्क फुडहरू गाउँसम्म पुग्नको लागि ती बाटोहरू चाहिँ सहज भइरहेको छ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।